नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज जीटीए मुख्यालय लालकोठीमा राज्यको उच्च शिक्षा विभाग आयुक्त सौमित्र मोहनले जीटीए साथै सबै डीआई, एसआई, एआईहरूसित बैठक गरे, जसमा जीटीए अध्यक्ष विनय तामाङले शिक्षा क्षेत्रमा रहेका विविध समस्याहरू अघि राख्दै स्कुलहरूमा सीसीटीभी लगाउनु पर्ने, फायर सेफ्टीको व्यवस्था हुनुपर्ने आदिबारे पनि कुरा उठाएको बताए, जसमा उनले केन्द्र र राज्य सरकारबाट विद्यार्थीहरूका लागि उपलब्ध गराइएका सुविधाहरू विद्यार्थीहरूले पाउनुपर्ने विषयमाथि जोड दिए।
गत वर्ष बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार 25 तारिक सेप्टेम्बर 2017 देखि लिए पश्चात विभिन्न विभागमा रहेको समस्याहरू अनि पहाडको समस्या लिएर सम्बन्धित पश्चिम बङ्गाल सरकारको सम्बन्धित विभागहरूलाई हामीले धेरैवटा कुरोहरू बुझाएका थियौँ अनि धेरैवटा काम पनि उहाँहरूले पुरा गरिदिनु भएको छ र यो समस्याहरू समाधान गर्दै गएको छ। र विशेष गरेर आजको मिटिङ चाहिँ डाक्टर सौमित्र मोहन, जो पहिला डिएम पनि हुनुहुन्थ्यो दार्जिलिङको, अनि केही समयसम्म 6 महिनासम्म उहाँ प्रिन्सिपल सेक्रेटरी जीटीए पनि भएर बस्नुभयो। उहाँ अहिले education department government of West बेङ्गलको higher एडुकेसनको कमिसनर हुनुहुन्छ र उहाँलाई मिनिस्ट्रीबाट जिटिएमा गएर स्कुल एडुकेसन बारेमा रहेको पेन्डिङ इस्युजहरू के के छ त्यो बुझ्नको निम्ति पठाएको थियो। र आजको मिटिङमा सम्पूर्ण सर्कलहरूको एआइजहरू, एसआईहरू, डिआईहरू र सम्बन्धित विभागको अफिसरहरू उपस्थित थिए, जसमा एमएलए दार्जिलिङ अमरसिंह राई अनि डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान छिरिङ दाहाल पनि हुनुहुन्थ्यो। र यसमा हामीले धेरैवटा कुरामा डिस्कस गऱ्यौँ र पेन्डिङ इस्युज चाहिँ अहिलेसम्म रहेको हामीलाई जुन जानकारीमा आएको र हामीले देखिरहेको र जो चाहिँ अहिलेसम्म भएको छैन, जो भइसकेको छ त्यसमा त्यो भेरिफाइड टिचर्सहरूको कुरोहरू थियो। अस्ति जो हामीले भेरिफाई गरेर पठाइसकेका छौँ। अर्को थियो भोलिन्टियर टिचरहरूको अप्परमा न्यू सेटअप जुनियर हाई स्कुलको, अनि अर्को थियो 121 भोलिन्टियर टिचरको। एउटा छ 4जना टिचर छ जो चाहिँ एसएससी र एससी टिइटी क्वालिफाइड क्यान्डिडेट जो अर्बन इलाकामा छ, उहाँहरू बेसिकली यो दार्जिलिङ टाउनबाट छ र उहाँहरूको विषय पनि कुरा राखियो। साथसाथै नन रेकग्नाइज स्कुल 14वटा स्कुलहरू छ, हाई स्कुलहरू, त्यसको रेकग्निसन पनि अहिलेसम्म पेन्डिङ भएकोले गर्दा यो हुँदै यो सम्बन्धित विभागलाई दिइसकेको र पनि यो पनि गरियो। तत्पश्चात प्राइमेरी स्कुलमा अहिलेसम्म हामीले 652वटा प्राइमेरी स्कुलको टिचरको भ्याकेन्सी छ। टोटल त 882 हो र अहिले 652 छ। र यो इयरको एन्डमा त्यहाँको टिचरहरूको उहाँहरूको रिटायर भएकोले गर्दाखेरि र डिसेम्बर र जनवरीको फर्स्ट हाफ अफ जनवरी 2019सम्ममा चाहिँ यहाँ जिटिएमा प्राइमेरी स्कुलको भ्याकेन्सी 882 हुन्छ र यो भ्याकेन्सी फिलअप गर्नुको लागि पनि कुरा राखियो। अर्को तपाईँको यहाँनिर खालि 3जना 13वटा सर्कल छ, 13वटा सर्कलमा एसआई स्कुलको एसआई 3जना मात्रै छ। हाम्रो डिमान्ड हो 13वटा सर्कलमा 13वटा एसआई हुनुपर्छ भन्ने, त्यो पनि राखियो। अनि अर्को डाइन हार्नेसको केस पनि राखियो, भिआरएस केस पनि राखिएको छ र कतिवटा एसआई अफिसमा, एआई अफिसमा, डिआई अफिसमा र इभन इन स्कुलहरूमा ग्रुप सी र ग्रुप डीको भ्याकेन्सीहरू छ। इन्गेज त्यो प्यानल हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पठाइसकेका थियौँ, त्यो विषयमा पनि भयो, प्यारा टिचरको कुरा पनि भयो। अब जुनियर स्कुलको फन्डिङ, जुनियर हाई स्कुलको फन्डको बारेमा पनि कुरा भयो। अर्को कुरो हाई स्कुलदेखि हायर सेकेन्डरी स्कुल बनाउनुपर्छ भन्ने कुरोमा न्यू हायर सेकेन्डरी स्कुल अझैमा चाहिँ पोस्टहरू क्रिएट गर्नुमा, एडिसनल क्लासरुम जो हामीले खोल्नुपर्छ। अनि अर्को कुरो एउटा हामीलाई दुईवटा, एउटा कालिम्पोङ अनि एउटा दार्जिलिङको, जस्तो गान्धी आश्रम कालिम्पोङलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एडुकेसन डिपार्टमेन्टले रेकग्नाइज गरेको छैन। तर त्यहाँनिर डिप्राइभ स्टुडेन्टहरू पढ्छ, जसको बिपिएल क्याटेगोरीको छ, जसको आमा बाउ छैन, अर्फेनहरू छ, टुराटुरी नानीहरू पढ्छ, उनीहरू त्यो गान्धी आश्रम स्कुलले पढाइरहेको छ र यसलाई रेकग्नाइज गर्नुपर्छ, गभर्मेन्ट एडेड स्कुल बनाउनुपर्छ भन्ने कुरा पनि राखियो। अनि अर्को चाहिँ भोटिया बस्ती दार्जिलिङमा महात्मा गान्धी हाई स्कुल जो 1962 सालदेखि त्यहाँ एउटा ट्रस्टले चलाइरहेको छ, त्यसलाई रेकग्नाइज भएको छैन र त्यसमा पनि त्यहाँ पनि डिप्राइभ स्कुलहरू, डिप्राइभ नानीहरू पढ्छ र यसको विषयमा गरेर र यो पेन्डिङ इस्युजहरू बारेमा गऱ्यो। अनि उहाँले पनि नोट गरेको छ र हामी यो उनीहरूले रिपोर्ट उता बुझाउँछ र तर यो अलरेडी हामीले कन्सर्न एमआइसी र डिपार्टमेन्टलाई बुझाइसकेको छौँ, इन्क्लुडिङ हाम्रो अनरेबल सिएमलाई पनि बुझाइसकेका छौँ यो विषयहरूमा गऱ्यो।
यस सभामा उपस्थित सौमित्र मोहनले दार्जिलिङ पहाडका स्कुलहरूमा के कस्ता समस्याहरू छन् भन्ने विषयमा जानकारी हासिल गर्ने कार्य गरेको बताए।
আমরা আমাদের রাজ্য থেকে, আমাদের ডিপার্টমেন্ট থেকে প্রত্যেকটি যারা আধিকারিক আছেন প্রত্যেককেই আমরা জেলা জেলায় আমরা যাচ্ছি, গিয়ে যারা আমাদের যতগুলো স্কুল আছে প্রত্যেকটি জেলাতে আমরা কয়েকটা স্কুল ভিজিট করছি। তারপরে যারা আমাদের এসআই, এআই, যারা এডুকেশন দপ্তরের আমার যারা আধিকারিক আছেন তাদের সঙ্গে আমরা মিটিং করছি। And we are ensuring that all these schools are running well, ভালো ইন্সপেকশন হচ্ছে, মিড ডে মিল ভালোভাবে খাওয়ানো হচ্ছে, টিচাররা ভালোভাবে স্কুল অ্যাটেন্ড করছেন, পড়াশোনা ভালো হচ্ছে। So any all such routine but very essential important issues we are covering and discussing with them, and any such issues coming in the being flagged in the meeting, we are trying to find out, even relating to school development, infrastructure, all those issues.
So what was the meeting with the GTA about? Like any
It is again the same thing. We basically had a meeting with our AIs and SIs and DIs, and we also had GTA officials and representatives, including Mr. Tamang, present in the meeting. So we discussed the same issues, and we hope, now, like I visited some of the schools yesterday and today, and I found the schools reasonably well. The students were quite well aware. There are some problems, but again, these are something which will be there. We are trying to sort them out, and we hope that things will work out very well.
GTA board of एडमिनिस्ट्रेटरको मियाद अझै 6 महिनाको लागि बढ्यो।
यस्तो यो एक्सटेन्सनको कुरो चाहिँ के हो भने सेकेन्ड जुन चाहिँ एक्सटेन्सन थियो त्यो सेकेन्ड एक्सटेन्सन चाहिँ 23rd of सेप्टेम्बरसम्म थियो। यो अब आज 20 तारिक हो, 23 तारिकसम्म। तर हिजो मात्रै एउटा नोटिफिकेसन फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जारी गर्यो कि एनदर 6 मन्थ्स एक्सटेन्सनको लागि अप टु मार्च 2019सम्म गरेको एउटा नोटिफिकेसन आउट गरेको दिएको छ।
अझै यसमा कतिवटा टिप्पणी गरेको छ कि उयो त्यसमा के भन्न चाहन्छ?
अब यसमा चाहिँ यस्तो हेर्नुहोस्, अब त्यो टिप्पणी मैले पनि सुनेँ हिजो बेलुका राति कि कतिजना टिप्पणी मतलब फर्दर एक्सटेन्सन हुनु हुँदैन, मतलब एक वर्षसम्म एक्सटेन्सन भएपछि नेक्स्ट 6 मन्थ दिनु हुँदैन भन्ने कुरो। तर तपाईँहरूले त्यो क्लजमा हेर्नुहोस्, जिटिएको एक्ट बनिँदाको क्लजमा हेर्नुहोस्, इलेक्टेड बडीको टर्म सकिसकेपछि सेक्सन 17मा लेखेको छ, त्यहाँ एक्टको सेक्सन 17मा त्यो छ। त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ टर्म सकेपछि यदि इलेक्सन गराउने त्यो जग्गामा फिजिबल छैन भने त्यसलाई बोर्ड अफ एडमिनिस्ट्रेसनले 6 मन्थ गरेर चलाउन सक्छ भनेर लेखेको छ। अनि त्यहाँनिर गभर्मेन्टलाई, हामीलाई होइन, जिटिएलाई होइन, तर गभर्मेन्टले नै उनीहरूले यदि फिजिबिलिटी भयो भने गराउन सक्छ या गराउन सक्दैन। अनि हामीले मागेको पनि होइन कि हाम्रो एक्सटेन्सन होस् भनेर, उनीहरूले पठाएको। अनि हामीले एउटा चिठी पनि लेखेको, उनीहरूको एक्सटेन्सन 23 सेप्टेम्बर 2018सम्म थियो, तर उनीहरूले फेरि एक्सटेन्सन एनदर एक्सटेन्सन गर्यो। अनि अर्को कुरो यसमा मैले हिजो एकजना पत्रकारले मलाई राति 9 बजीतिर फोन गरेर सोध्यो, धेरैजना राजनैतिक दलहरूको चाहिँ आपत्ति छ भन्ने कुरो। अनि जसले प्रश्न गर्यो त्यो राजनैतिक दल, म नाम त काट्दिनँ, उहाँहरूलाई चाहिँ म फेरि उल्टा प्रश्न गर्न चाहन्छु। फेब्रुअरी 2005 देखि मार्च 2008सम्म स्वर्गीय सुभाष घिसिङ एक्लैले एडमिनिस्ट्रेटर चलाउँदाखेरि त्यो क्वेसन किन रेज गरेन? फेरि किन रेज गरेन?
जसले रेज गर्यो त्यही पार्टीको लिडरले रेज गर्यो, एक्सटेन्सन दिनु हुँदैन, यो against violation of the rules and regulation of the भनेर भन्दै थियो। तर उहाँहरूकै नेता जो स्वर्गवास हुनुभयो, उहाँले फेब्रुअरी 2005 मा इलेक्सन गराउनु थियो, तर एडमिनिस्ट्रेटर भएर बसिदियो। अनि मार्च 2008सम्म 2 वर्षको अन्तरालमा बस्दाखेरि चाहिँ उहाँहरूले किन यो क्वेसन गरेन? अनि अन्य पोलिटिकल पार्टी जसले यो क्वेसन रेज गरे, अरू दुई तिनवटा पार्टीले गरेको छ हिजो बेलुका, एउटा पार्टीलाई चाहिँ यो आन्सर भएको, अन्य दुईवटा पार्टीले पनि त्यति बेला किन रेज गरेन कुरा? डिजेसी र जिटिए अटोनोमस बडी हो, अनि काहीँ पनि त्यसको क्लजेसहरू नर्म्सहरू एक्टमा परिवर्तन भएको छैन, दुई तिनवटा कुरामा परिवर्तन भएको छ, यो कुराहरूमा भएको छैन। र उहाँहरूले पनि आफ्नो बयान दिनुभन्दा अगाडि चाहिँ पूर्व इतिहासको पनि कुरा आउँछ यसमा। अनि हामी इन्ट्रेस्टेड छैनौँ यहाँ एउटा गभर्मेन्टले नोमिनेट गरेर राखेकोमा। हामीले बारम्बार भन्दैछौँ हामी इलेक्सनमा जानु तयार छौँ as a political party on behalf of Gorkha Janmukti Morcha. हामी इलेक्सनमा जानु तयार छौँ, हाम्रो डिमान्ड हो इलेक्सनमा जाने। Now piece and stability आयो दार्जिलिङमा र हामी चाहन्छौँ त्यो। हामीलाई पनि जनताले चाह्यो भने रुचायो भने राख्छ, रुचाएन भने फ्याँक्छ, अर्को कोही आउँछ। तर जो पनि बस्छ जनताले लगाएको मुकुटमै बस्नु इच्छा गर्छ, कसैले दिएको मुकुटमा बस्नु इच्छा गर्दैन। तर भए पनि उहाँहरूले जुन चाहिँ यो इलिगल भयो कुनै के भयो भने एक्टको विरुद्ध, अब कुन चाहिँ एक्ट छ खोइ मैले त पढेर हेर्दा कुनै एक्ट पनि छैन, तर उहाँलाई यो भन्छु सेक्सन 17 अफ एमओयु के अरे एक्ट मा वेस्ट बेङ्गल गभर्मेन्टको एक्टमा यो स्पष्ट रूपमा लेखेको छ, जबसम्म चाहिँ उनीहरूलाई हातै काटेर लेखेको छ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई कि जति बेलासम्म एक्सटेन्ड गर्न सक्छ उनीहरूले 6-6 मन्थको पिरियड गरेर भनेर लेखेको छ। 1 इयरको प्रोभिजन लेखेको छ, तर if not feasible there to conduct election then अर्को 6 महिना पनि गर्न सक्छ भनेर त्यहाँ चाहिँ स्पष्ट रूपमा त्यो एक्टमा लेखेको छ। अब त्यो एक्टदेखि त म ज्यादा बाहिर बोल्नु पनि सक्दिनँ, अनि एक्टलाई म भत्काउनु पनि सक्दिनँ जो एक्ट पहिला बनिएको थियो।
दार्जिलिङ भ्रमणको क्रममा राज्यका उच्च शिक्षा विभाग आयुक्त सौमित्र मोहनले घुम बाल प्राथमिक पाठशालाको पनि भ्रमण गरे। यसै क्रममा उनले घुम क्षेत्रका 5वटा स्कुल र हाई स्कुलको पनि भ्रमण गरेका थिए। आज बिहान राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बिरिक डाँडा नजिक एउटा गाडी दुर्घटनाग्रस्त हुँदा एक 23 वर्षीय युवकको विभत्स मृत्यु भयो, जसको नाम विक्रम साइबो सिलगढी निवासी भनेर चिन्हित भएको छ। WB 73C 2676 नम्बरको पिकअप भ्यान सिलगढीबाट सिक्किमतर्फ गइरहेको थियो, तर बिरिक डाँडा आइपुगेपछि गाडीको नियन्त्रण हराएको थियो। फलस्वरूप गाडी मूल सडकबाट लगभग 150 फिट तल झरेको थियो, जहाँ युवकको मृत्यु भएको पुलिसले बताएको छ। उत्तर बंगाल विकास विभाग टी डाइरेक्टोरेटका दुई अधिकारीले लगभग बन्द अवस्थामा रहेको पेशोक चिया बगानको भ्रमण गरे, जसमा उनीहरूले यस चिया बगानका श्रमिकहरूले सरकारबाट पाउनुपर्ने सहुलियतहरू पाइरहेका छन् वा छैनन् भन्ने बारे जानकारी हासिल गरेका छन्। यसका साथै उनीहरूले बगानवासी जनताले के कस्ता समस्याहरू झेलिरहेका छन् भन्ने बारे पनि तथ्य संग्रह गरेको जानकारी पाइएको छ।
कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथले आज जिल्लाका विभिन्न विभागका अधिकारीहरूलाई लिएर एक प्रशासनिक बैठक गरे, जसमा जिल्लामा विकासमूलक कार्यहरू गर्न तथा यसमा अझै तीव्रता ल्याउने बारे चर्चा गरिएको थियो।
का we will discuss, सारा चीज डिस्कस करो। और ईओ का रोल मैं देख रहा हूँ जितना इफेक्टिव मुझे होप था वो मिल नहीं रहा। 4-5 मीटिंग से तो मैं देख
সার্টিফিকেট দেবে এসবিএসকেপি কেসের জন্য, সেগুলো আমরা লিস্ট করে বিডিওদের শেয়ার করে দিয়েছি। আমাদের দিক থেকে সমস্ত গাইডেন্স আছে, কিন্তু বিডিওদের কাছ থেকে এবার স্যার কেস না এলে একটু প্রবলেম।
पे हम लोगों का जो डिस्ट्रिक्ट लेवल मॉनिटरिंग कमेटी है, जो हम लोगों ने लास्ट टाइम में मीटिंग में डिस्कशन किया था, उसका पहले एक अपडेट रिपोर्ट लिया गया कि जो टारगेट्स दिए गए थे उस टारगेट में कितना अचीवमेंट हुआ है और कितना अभी अचीवमेंट बाकी है। तो उसमें देखा गया है कि मैक्सिमम जो जैसे लाइक जो पेंशन है, स्कॉलरशिप है, ये सब टाइमली जो है डिस्ट्रीब्यूट हो गया है। बट जो इंफ्रास्ट्रक्चर का काम है, जैसे रास्ता का रिपेयर का, due to rainy season, monsoon season, ये स्टार्ट नहीं हो पाया। लेकिन उन लोगों को बोला गया है कि अभी monsoon season is going to over, they will start next जो वीक से they will start the work. जैसे आपका जो पूरा म्यूनिसिपैलिटी का रास्ता है जो पीडब्ल्यूडी मेंटेन कर रहा है अभी, वो रास्ता 3 रास्ता उन्होंने टेंडर कर दिया है, वर्क ऑर्डर भी दे दिया है, बट फील्ड में वो काम 10 दिन में स्टार्ट हो जाएगा। इसी तरीके से हम लोग हेल्थ दफ्तर में बहुत सारे इशू हैं, उसको डिटेल डिस्कस किया गया अभी। और हम लोग यहाँ पर जो है विलेज में house to house vector borne disease को लेकर के एक सर्वे काम कर रहे हैं कि जिससे जो है सारा इंफॉर्मेशन हम लोगों को जो है ये जो है मिल सके और इस पे हम लोग एक्शन ले सके। इस पे जो है काम हम लोगों का चल रहा है। साथ में इसी तरीके से जो एग्जीक्यूटिव इंजीनियरिंग डिपार्टमेंट है जीटीए का, तीनों डिवीजन के एग्जीक्यूटिव इंजीनियर थे, उनका स्कीम है जो उन्होंने काम स्टार्ट किया था कुछ फील्ड लेवल पे, बीच में ड्यू टू मौसम खराब होने की वजह से उन्होंने इन्फॉर्म किया, बट वो कुछ कुछ जगह ऑलरेडी काम स्टार्ट कर दिए हैं रिपेयर रेनोवेशन का। इसी तरीके से हम लोगों का जो सिविल इंजीनियरिंग है यहाँ पर पीडब्ल्यूडी का, वो भी जो है काम स्टार्ट कर रहे हैं। और हम लोगों का कमिंग जो मंथ में सबला मेला है उस पर अगेन हम लोगों ने डिस्कस किया है कि उस पर सब लोग बढ़कर भाग लें, सारे डिपार्टमेंट को जो है लोगों का। इसी तरीके से हम लोगों का केसीसी में हम लोगों ने जो टारगेट दिया था एग्रीकल्चर डिपार्टमेंट का, वो हमारा टारगेट अचीव हो गया। This is good for the Kalimpong. जो हम लोगों को 2500 समथिंग टारगेट दिया गया तो हम लोग उसको अचीव कर लिए हैं। अब हम लोग सेकेंड फेज में जा रहे हैं बैंक से उसको सेंक्शन कराने का। स्पॉन्सरशिप 100% हो गया, अब उसको हम लोग जो है सेंक्शन के लिए, सेंक्शन भी हमारा सिंस इंसेप्शन से लेकर टिल डेट 91% है, 9% है। हम लोग उसको भी ट्राई कर रहे हैं कि इस फाइनेंशियल ईयर में वो 100% अचीव हो जाए। इसी तरीके से हमारा सेल्फ हेल्प ग्रुप फॉर्मेशन का है, जिसमें हमारा ब्लॉक 2 और ब्लॉक 3 का जो है maximum self help group formation जो टारगेट दिया गया डिपार्टमेंट से ऑलरेडी कंप्लीट हो गया है। 1 पे हम लोग स्पेशल एक टीम बना दिया गया है, उसको रेगुलर मॉनिटर करके वो भी टारगेट कमिंग 2 से 3 मंथ में उसको भी हम लोग 100% कंप्लीट कर लेंगे। इसी तरीके से हम लोगों का SBSKP, ये भी एक लोन है, इंडिविजुअल लोन दिया जाता है डिपार्टमेंट की तरफ से, 900 समथिंग इसका टारगेट था। इसमें हम लोगों का डिपार्टमेंट का जो देखते हैं, इसमें अभी थोड़ा हम लोगों का पीछे है, लास्ट मंथ से देखा जाए तो उस तरीके से प्रोग्रेस नहीं हुआ, बट इसका भी हमने मंथली बोल दिया कि इस मंथ में इतना हमारा कंप्लीट होना चाहिए। इसी तरीके से हमारा फॉरेस्ट डिपार्टमेंट का जो इशू है, इसी तरीके से हमारा NH10 का जो है रिपेयर रेनोवेशन, जितना भी आपने देखा कि इधर लास्ट वीक में लैंडस्लाइड हुआ, जो भी हुआ, जिस भी स्केल पर हुआ, बट हम लोगों ने उसका ट्राई किया कि विद इन the time जो है ट्रैफिक वहां पर जाम ना हो, 1 लेन 2 लेन जो भी जैसा भी है उसको क्लीन करके जो है जो वहां पर लैंडस्लाइड का मटेरियल है क्लीनेशन करके उसको नेक्स्ट जो कोर्स ऑफ एक्शन होगा, फुल जो उसका परमानेंट सोल्यूशन है उस पर बातचीत हुआ है, कोऑर्डिनेसन मीटिंग हुई है।
NH 31 की भी अधिकारी की उपस्थिति उपस्थित
यस, ये NH 31 का भी ये सेम इशू है, we have discuss.
थे, अधिकारी आज उपस्थित थे।
हाँ, उनके साथ बातचीत हो गई है, NHPC के साथ बातचीत हो गई। इसी तरीके से हमारे ब्लॉक के जो DPRDO हैं, माइनॉरिटी स्कॉलरशिप का भी है कि हम लोगों को इस महीने के लास्ट तक कंप्लीट करना है। GTA का इशू है, हम लोगों ने डिस्कस किया है। यहाँ जो GTA के एग्जीक्यूटिव डायरेक्टर हैं कालिम्पोंग के, वो मैडम भी थी पूरे टीम के साथ। तो अभी हम लोग देख रहे हैं कि हो सकता है कि जो अभी हम लोगों का जो पूजा है, पूजा के पहले हमारा मैक्सिमम काम जो है 90 to 95% complete हो जाएगा। रेस्ट पूजा के बाद हम लोग ट्राई करेंगे उसको कंप्लीट करें।
अब नाटकको माध्यमबाट जातिका साथै स्वतन्त्रता संग्रामीहरूको परिचय सार्वजनिक गराउने सोच तयार भएको छ। हामी को हौं, हाम्रो इतिहास कस्तो छ, यसको परिचय दिने समय आएको छ। यसै विषयलाई ध्यानमा राखेर दार्जिलिङको एक गैर सरकारी संस्था एबोर्ड फर डिप्राइभ्ड एन्ड डेरेलिक्टले माउन्टेन ड्रिम्सको सहयोगमा नाटक तयार पार्ने तय गरेको छ, जुन नाटकलाई माउन्टेन ड्रिम्सले देशका विभिन्न स्थानमा प्रदर्शन गरेर गोर्खा वा नेपाली समुदायको इतिहास सार्वजनिक गर्ने योजना बनाएको छ। संस्थाले एउटा ढुङ्गाले दुईवटा चरा मार्ने लक्ष्य राखेको छ, जसबाट एकतर्फ नेपाली समुदायले देशप्रति दिएको योगदानको इतिहास जनता अघि स्पष्ट हुनेछ भने अर्कोतर्फ बिस्तारै विलुप्त बन्दै गइरहेको नाट्य कलाले पनि फस्टाउने मौका पाउनेछ।
नमस्ते, म पूर्णकला थापा है। आज हामी एउटा यो एनजिओको विशेष प्रोग्राम लिएर आउँदैछु है। यो एनजिओ चाहिँ नयाँ जुन चाहिँ 3 वर्ष अगाडि नै हाम्रो स्थापित भइसकेको छ है, जुन चाहिँ 2015मै भएको, नाम चाहिँ हो अबोट फर डिप्राइभ एन्ड डेलिरिक। यसमा चाहिँ हामीले चाहिँ विशेष त नारीहरूलाई लिएर काम गर्दैछौँ। धेरै काम गरिसक्यौँ तर ठुलो रूपले त हामीले अगाडि बढ्नु सकेको थिएन है अहिले चाहिँ। तर अब के गर्नु कसो गर्नु भन्दाखेरि त हाम्रो विशेष त अहिले चाहिँ हाम्रो जुन चाहिँ एउटा प्रोग्राम गर्ने भएको छौँ, जुन चाहिँ अवेरनेस प्रोग्राम छ है, जुन चाहिँ एनजिओको थ्रुबाट गर्दैछौँ, जो चाहिँ अब हाम्रै कथा छ, हाम्रै बिचको वरिपरिको कथाहरू है, जुन चाहिँ हाम्रो पुर्खाहरूको कथा, हाम्रो जुन चाहिँ रेसियल डिस्क्रिमिनेसन भएको कथा छ है, जुन चाहिँ हाम्रो वरिपरिको जो चाहिँ हाम्रै कथा लिएर चाहिँ हामीले एउटा गर्दैछौँ। त्यसलाई त अब कस्तो प्रकारले चाहिँ भन्नु भन्दाखेरि चाहिँ अब हामीले लेखेर त अहिले धेरै पिँढीहरूले त त्यति पढ्ने त इच्छा गर्नु हुँदैन, त्यसले गर्दाखेरि हामीले एउटा सानो नाटक रूपमा गर्नेवाला छौँ, जुन चाहिँ त अब हामीले छुट्टै प्रकारले एउटा मान्छेहरूलाई देखाउनेवाला छौँ। जस्तै अब नाटकलाई पनि एउटा धेरै दार्जिलिङबाट हराइसकेको छ नाटक क्षेत्रहरू है, हामी त्यसलाई पनि अलिकति रिभाइभ गरौँ भनेर है, त्यो चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो उद्देश्य छ। अन्तखेरि त्यति मात्रै नभनेर त हाम्रो जुन चाहिँ त अहिलेको नयाँ पिँढीहरू छ है, जुन चाहिँ अनइम्प्लोइड छ, उनीहरूलाई पनि अब एउटा देखाउने कि हामीले चाहिँ कुछ गर्नु सक्छ, हाम्रै कथा लिएर पनि हामीले अगाडि बढ्न सक्छौँ है। अनइम्प्लोइडलाई त अब हामीले त्यसलाई पनि दूर गर्न सक्छौँ, जुन चाहिँ त हामीले ब्याड कम्पनीमा जाँदैछ अहिलेको पिँढीहरू है, त्यसलाई हामीले राम्रो उद्देश्यमा राम्रो प्रकारले काम गरेर जाउँ भन्ने त्यो सोच्दैछौँ है। अब हाम्रो यो जुन चाहिँ मेन नाटक गर्ने त हाम्रो एउटा इभेन्ट म्यानेजमेन्ट टिम छ, जुन चाहिँ the mountain dreams छ है, जुन चाहिँ NGO about for deprive and derelict है, त्यसको चाहिँ in association with the mountain ड्रिम्सले त हामीले चाहिँ एउटा यो नाटकलाई चाहिँ अगाडि बढाएर जाँदैछौँ है। त्यस्तै प्रकारले अब हाम्रो यो माउन्टेन ड्रिम्स त हाम्रै यताको वरिपरिको कथा छ है, माने कथा लिएर गर्दैछौँ, जुन चाहिँ हाम्रै मान्छेको बिचमा बसेर त हामी हाम्रै मान्छेको लागि चाहिँ काम गरौँ भनेर त अगाडि बढेको छ है। अन्त जस्तै अब हाम्रो नाटक चाहिँ अब कस्तो भने अब हाम्रो आफ्नै कथा त छँदैछ, अन्त अब कसले चाहिँ गर्ने भनेर हामी त अब अलिकति भुइँफुट्टा पऱ्यो, त्यही कारणले हामीले त यता के अरे जाने माने डाइरेक्टर लिएको छौँ है। उहाँको नाम चाहिँ मिस्टर रञ्जित सिंह हुनुहुन्छ है, जो चाहिँ पहिला पनि धेरै नै उहाँले खेलिसक्नु भएको छ है, डाइरेक्ट गरिसक्नु भएको छ, मुभी बनाउनु भएको छ, इभन नाटक क्षेत्रमा पनि धेरै अगाडि बढिसक्नु भएको छ है। नाटकको विषयमा त भन्नुपर्दा चाहिँ उहाँले नै भन्नुहुन्छ है। अरू हाम्रो चाहिँ अब यो एनजिओ र जुन चाहिँ इभेन्ट म्यानेजमेन्टको टिमको चाहिँ हामी यता 3जना छौँ है अहिले। अन्त यता भाइहरू पनि मेम्बर्सहरू छ है, त्यति छौँ। यता चाहिँ सुरेश भाइ है, सुरेश सुरी यहाँ हुनुहुन्छ, अमिर ठकुरी हुनुहुन्छ।
विशेष के छ भने अब मेरो परिचय त उहाँले दिइहाल्नुभयो, म रञ्जित सिंह है, नाटककार, फिल्मकार है। र मैले धेरैवटा नाटकहरू दार्जिलिङबाट धेरै वर्ष अघिदेखि मैले गर्दै आएको, हामी अल इन्डिया थिएटर कम्पिटिसनमा पनि हामीले भाग लिँदै आइरहेको है। र पछि म अलिकति अब मेरो सर्भिसले ट्रान्सफर भएर म गान्तोकतिर लागेँ है। त्यता पनि मैले आफ्नो नाटक क्षेत्रलाई छोडिनँ, फिल्म लाइनमा मैले काम गरिरहेँ। तर यसपालि चाहिँ यहाँ हाम्रो बहिनी है पूर्णकला, सुरेश, यहाँ भाइले है मलाई विशेष गरी लु एउटा नाटक गरौँ भनेर मलाई निम्त्याए यहाँनिर है। र नाटक कस्तो भन्दाखेरि चाहिँ साँच्चै नै मलाई पनि यो बडा गर्व लाग्दछ कि यो नाटक सायद हामीले गर्न पायौँ भने, सायद होइन हामीले गर्ने नै छौँ यो, किनभने एकदम हामीले निश्चय गरिसकेको छौँ कि यो हाम्रो लागि मात्रै सम्पूर्ण भारतीय नेपाली गोर्खाहरूको लागि यो एउटा गौरवको कुरो हुनेछ कि आजसम्म धेरैवटा फिल्महरू बन्यो, भारतीय जसले पनि अब फ्रिडम फाइटरहरूमाथि फिल्म बन्यो, तर आज कुनै पनि नेपालीको एउटा यस्तो फ्रिडम फाइटर भनेर एउटा नाटक होस् फिल्म होस् बनिएको छैन है। र यो गर्न आज हामीले किन आवश्यकता छ भने अहिले हाम्रो सुरेशले उहाँ बहिनीले भने आज हाम्रो युवा पिँढी त के, हाम्रो बुढापाकाले पनि भुलिसकेको छ। आज हाम्रो देश स्वतन्त्र हुनभन्दा अघिदेखि हाम्रो गोर्खा, भारतीय गोर्खाहरूले हाम्रो देशको लागि कति कति बलिदान दिए है, तर आज हामीले उहाँहरूलाई भुल्दै गइरहेको छौँ र त्यो बलिदानलाई फेरि हामीले आज याद गर्न आवश्यकता छ। कारण हामीमाथि आज पनि प्रश्न उठ्दैछ कि को हौ तिमी, कहाँको हौ तिमी भन्ने, र यो परिचय आज हामीले दिने आवश्यकता छ। र त्यसले गर्दाखेरि हामीले यहाँनिर हाम्रो पुर्खाहरूले जस्तो हाम्रो उहाँ पूर्णकलाले भन्यो कि रामसिंह ठकुरी है, जसले चाहिँ आज हाम्रो नेसनल एन्थमलाई कम्पोज गरेर आज हामीलाई यस्तो ठुलो then दियो, जो चाहिँ है सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा पनि उहाँ लडिरहेको थियो र भारतको एउटा सेनामा पनि उहाँ आएर रिटायर भएर र आज उहाँले यति ठुलो ठुलो कार्यहरू हाम्रोमा गरेर हामीले कसले चिन्छौँ, त्यो कुरो बिर्सिँदै गइरहेको छौँ। र पनि आज हामीमा प्रश्न आउँछ कि को हौ तिमी भन्ने है। आज हाम्रो भाइ बहिनीहरू बाहिर पढ्छ, यही प्रब्लमहरू झेलिरहेको छ र आज हाम्रो नानी केटाकेटीहरूले नै एउटा जवाब दिन सकुन्, हामी चाहिँ त्यो सन्तानको छोराछोरी हौँ जसले चाहिँ आज हाम्रो भारत देश स्वतन्त्र हुनुभन्दा अघि हाम्रो देशको लागि केही गरेर गएको छ। र यही विषय चाहिँ हुनेछ हाम्रो नाटकको। साथसाथै अब यहाँनिर हाम्रो खेलाडीहरू छन् जसले ओलम्पिकमा पनि खेलेर आएको छ, त्यस्तो त्यस्तो हामी अरू क्षेत्रमा पनि धेरै छन्। यसरी नै हामीले बटुलेर उहाँहरूको इतिहासलाई समेटेर चाहिँ यसलाई एउटा नाटकीयकरण गरेर चाहिँ हामीले आज अडियन्ससम्म यो पुर्याउनेछौँ र विशेष हाम्रो उद्देश्य यही नै रहनेछ। यसमा कुनै राजनीति भन्ने कुरो हामीले छुँदैनौँ है, कुनै यस विषयलाई क्लिन एउटा नाटक एउटा हामीले बनाउने प्रयास गर्दैछौँ।
तपाईँले विशेष के अरे रामसिंह ठकुरीमाथि नै हुन्छ एउटा फर्स्ट नाटक चाहिँ,
माने उहाँ पनि इन्भल्भ हुन्छ, त्यस्तै अरू पनि छन् हाम्रा।
जस्तै दलबहादुर गिरीहरू,
हजुर हजुर, सबैलाई यसरी लिएर हामीले इतिहासलाई हामी कोट्याउँदैछौँ है, र हामीले सबैलाई उहाँहरूलाई समेटेर उहाँहरूको विषयवस्तुलाई लिएर हामी झल्काउने कोसिस गर्नेछौँ। यहाँनिर
यो कहिलेतिर चाहिँ तपाईँहरूले
हाम्रो टार्गेट नोभेम्बरको छ, नोभेम्बरको एउटा हाम्रो टार्गेट छ।
10 र 11मा चाहिँ सोचेको छौँ हामी।
हजुर हजुर, 10।
हजुर, 10 र 11,
र यसको लागि हामीले कलाकारहरू यहाँ दार्जिलिङबाट लिँदैछौँ है। र यसको अडिसन हामीले यो आउँदो आइतबार यहाँ क्यापिटल सिनेमा, पहिला त अब सिनेमा हल थियो, अहिले क्यापिटल हलमा चाहिँ राखेका छौँ। टाइम कति छ?
10 23मा, 23rd, 23 तारिक, हजुर, आइतबारको दिन।
ए कति तारिक? यो 23 तारिक आइतबार। हजुर। र क्यापिटलमा हामीले यो अडिसन राखेको छ। र आज तपाईँहरूको माध्यमबाट जस जसले पनि थाहा पाउनुहुनेछ कलाकारहरू है, उहाँहरू आइदिने हामी निमन्त्रण गर्दछौँ।
हिल तराई प्राथमिक शिक्षक सङ्गठन तकभर शाखाले आज एक कार्यक्रमको आयोजना गरी वर्ष 2016 देखि 2018 सम्म अवकाश ग्रहण गरेका शिक्षक शिक्षिकाहरूलाई सम्मान जनायो। हिमालयन कला मन्दिरमा आयोजना गरिएको यस कार्यक्रम बीचै तकभर क्षेत्रका विभिन्न प्राथमिक पाठशालाबाट अवकाश ग्रहण गरेका 10 जना शिक्षक शिक्षिकालाई सम्मान जनाइएको थियो।
र हामी माझमा मञ्चमा निमन्त्रणा गर्दै खादा निमन्त्रणालाई स्वीकार ल्याएर समारोहमा सम्मान जनाउँदछौँ। राजबाडी स्वीकार गरी आइदिनु सल्लाहकार जोरदार ताली बजाइदिनु हुन म सदस्य श्री हेमराज उहाँका छोरा सुपुत्र श्री जनाउँदछौँ। स्टेजमा निम्त्याउँदछौँ।
जुन गुरुले आफू।
र यो आजको कार्यक्रम राख्नुको मुख्य विषय हिल तराई प्राथमिक शिक्षक सङ्गठन दार्जिलिङ, यसको तीनवटा तह छ, सेन्ट्रल कमिटी, सर्कल कमिटी र युनिट कमिटी। र केन्द्रीय समितिको भर्खरै 9 सेप्टेम्बरमा जुन सम्वर्धना कार्यक्रम भयो मिरिकमा गरियो र क्षेत्र समितिहरू, सर्कल समितिहरूले आफ्नै तरिकाले आफ्नै ठाउँहरूमा यसरी यो सम्वर्धना रिटायर्ड टिचरहरूलाई सम्वर्धना दिने कामहरू हुँदै आइरहेको छ। र हाम्रो एउटा क्षेत्र समितिमा तीनवटा युनिटहरू छ, तीनवटा शाखाहरू छ। हामी सदर क्षेत्र समिति हो र यसमा हामी चाहिँ तकभर समिति, तकभर शाखाको तर्फबाट आज यो कार्यक्रम गरिरहेका छौँ। र हाम्रो 2016 देखिको 17-18 समय आफ्नो सेवाकालबाट अवकाश ग्रहण हुने सर गुरुआमाहरू जम्मा 10 जना छन् र आज उहाँहरूलाई हामी तकभर शाखाको संयोजकतामा, आयोजकतामा उहाँहरूलाई सम्मान, विदाई त नभनौँ, उहाँहरूको सेवाकाल पूर्ण गरिसकेपछि एउटा सम्मान जनाइरहेका छौँ। र जुन प्रकारले उहाँहरूले आफ्नो 60 वर्षको उमेरमा स्कुलमा आफ्नो सेवा पुर्याउनु भयो र त्यसैको फलस्वरूप उहाँहरू आज सेवानिवृत्त भएर सेवादेखि जानुभएको छ। आफ्नो ड्युटीबाट मात्रै उहाँहरूले रिटायर हुनुभएको छ र उहाँहरूलाई हामी सम्पूर्ण तकभर शाखाको शिक्षक शिक्षिकाहरूबाट हामी उहाँहरूलाई एउटा सम्मान जनाउन लागिरहेका छौँ। आजको खास कार्यक्रम उहाँहरूलाई नै एउटा अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूकै निम्ति आज यो कार्यक्रम गरेको हो।
जस्तो प्रकारले तपाईँहरूले है आफ्नै सङ्गठनभित्र नै यसरी सम्मान गर्ने कार्य गरिरहनु भएको छ नि है, तपाईँहरूलाई माने जिटिएबाट अथवा कुनै पनि क्षेत्रबाट केही सम्मानहरू गर्ने केही त्यस्तो केही आएको छ तपाईँहरूलाई?
यो दार्जिलिङ एउटा डिस्ट्रिक्टमा भनौँ, यो जिटिएमा भनौँ, एकपल्ट सम्वर्धना कार्यक्रमको निम्ति डिस्ट्रिक्ट स्कुल बोर्डबाट एउटा फन्ड दिने गरिन्छ। त्यो चाहिँ एउटा सेन्ट्रल कमिटीले गर्छ। खालि यो चाहिँ सम्पूर्ण जिटिए क्षेत्रका शिक्षक शिक्षिकाहरूलाई लिएर चाहिँ त्यो सम्वर्धना जनाइन्छ। त्यो पैसाले चाहिँ त्यो कार्यक्रम चाहिँ भर्खरै 9 सेप्टेम्बरमा मिरिकमा भइसकेको छ र यो अहिले जुन प्रकारले हामीले आफ्नो आफ्नो शाखा, क्षेत्र, सर्कल युनिटमा यो कार्यक्रमहरू हुन गइरहेछ, त्यो आफ्नै बलबुतामा, आफ्नै सरहरूको कन्ट्रिब्युटमा जति पनि क्षेत्रको शाखाको सरहरू हुनुहुन्छ, गुरुआमाहरू, उहाँहरूले नै यो पैसाहरू उठाएर उहाँहरूलाई हामी सम्वर्धना दिने, एउटा मायाको चिनो उहाँहरूलाई दिने यो कार्यक्रम गरेको छ। हामी बिओए श्रीमान विनय तामाङज्यूले जुन चाहिँ एउटा यो भोलिन्टियर टिचरहरूको लागि, स्वयंसेवक टिचरहरूको लागि एउटा अपोइन्टमेन्ट दिने कुराहरू गर्नुभएको छ र यसको हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन स्वागत गर्छौँ। यो एकदमै पोजिटिभले उहाँले सोच्नुभएको छ। कारण कतिवटा पाठशालाहरूमा शिक्षकहरू कमी छन् र जहाँ भोलिन्टियर स्वयंसेवी शिक्षकहरूले नै त्यो स्कुललाई पढाइरहेको छन्, अहिलेसम्म सञ्चालन गरेको छन् र उहाँहरू अहिले होइन, 10 वर्षदेखि 5 वर्षदेखिको लगातार एउटा बिना वेतनमा उहाँहरू खटिरहनु भएको छ र उहाँहरूलाई अपोइन्टमेन्ट दियो भने, उहाँहरूलाई त्यहाँनिर नोकरी दिन सक्यो भने त्यो एउटा न्यायोचित न्याय पनि हुन्छ जस्तो हामीलाई लागेको छ र यस कुरोलाई हामी एकदमै सङ्गठनको तर्फबाट एकदमै स्वागत जनाउँदछौँ।
कुमुदिनी भूतपूर्व छात्र सङ्गठनको आयोजनामा आज 16औं हाफ म्याराथन अनि अन्तर्विद्यालय एथलेटिक मिट सम्पन्न भयो। भुटान निवासी केएम राईको मुख्य आतिथ्यमा आयोजना गरिएको यस खेलमा मोठ 33वटा स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए।
Runners up marathon runners टिमलाई यसरी नै।
चाहिँ एउटा पोसिबिलिटिजहरू छ अघि, यसले थुप्रै मौकाहरू यो क्षेत्रमा मात्र नभएर हामीले अन्य जग्गा पनि नानीहरूलाई जानको निम्ति एउटा प्रोत्साहन दिने हाम्रो यो एउटा प्रयास हो र यो हामीले 2000देखि हामीले सुरु गरेका हौँ र धेरै नानीहरू जसले यसमा सहभागिता जनाए, भाग लिए, ती नानीहरू आज नेसनल लेभलसम्म पनि उनीहरूले भाग लिइसकेका छन्। विशेष यसको उद्देश्य नै नानीहरूलाई म्याराथनमा प्रोत्साहन दिनको निम्ति गरेको छ।
आजको इभेन्टहरू के के थियो?
आजको इभेन्टहरूमा हामीले यो marathon bike 100 meter, 200 meter अनि 110 meters hurdles, relay, boys and girls गरेर अनि 1500 meters open हामी ट्र्याक इभेन्ट्सहरू हामी सम्पन्न गर्छौँ र यो इभेन्ट्सको लागि कमसेकम 13वटा स्कुल्सले भाग लिएका छन् अनि म्याराथनमा गर्ल्स र बोइज गरेर 30वटा स्कुलले यसमा सहभागिता जनाएको छ, जसको निम्ति सम्पूर्ण स्कुलहरूलाई हामी कुमुदिनी परिवार धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कुमुदिनी परिवारको एउटा सोच के हो भने जुन चाहिँ हामीले वर्षेनी कालिम्पोङ हाफ म्याराथन अर्गनाइज गर्छौँ, यो कुमुदिनी परिवारको मात्र नभएर यो कालिम्पोङवासीको हो भन्ने हाम्रो सोच रहेको छ र यसैले यो सफल प्रकारले सम्पन्न गर्नका निम्ति हामीले विभिन्न सङ्घ संस्थाहरूलाई हामीले सहभागिता जनाउन लागि हामीले निम्ताएको थियौँ र उहाँहरूले पनि यसमा सहभागिता जनाएर हामीलाई आज बिहानदेखि नै हामीलाई सघाउ पुर्याइरहनु भएको छ। जस्तो प्रकारले युनाइटेड भेटरन क्लब्स भयो, Christian motor bike association, Kalimpong cyclist association है, अन्य सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याइदिनु भएकोमा अगुवाई उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यो पुरस्कारहरू पारितोषिक चाहिँ के?
पुरस्कार योपालि हामीले अलिकति नगद पुरस्कार हामीले बोइज र girls first prize 10,000, second prize 7,000 अनि थर्ड प्राइज 5,000 त्यसरी नै रिलेमा पनि कम्तीमा पनि नगद राशि राखेका छौँ। अनि ओपनमा पनि जुन चाहिँ 1500 मिटर छ त्यसमा पनि हामीले कम्ती भए पनि नगद राशि राखेका छौँ, जसले गर्दा उनीहरूलाई अलिकति भए पनि प्रोत्साहन मिलोस् भन्ने हाम्रो यही हो। कुमुदिनी परिवारको भुटान च्याप्टरबाट डाक्टर एमके राई उहाँ चिफ गेस्टको रूपमा आउनुभएको छ। गेस्ट अफ अनरमा श्री गेमछेरिङ डुक्पा हुनुहुन्छ है। अनि अन्य हाम्रो यहाँ क्षेत्रवासीमा स्पेसल गेस्टहरू जस्तो युवराज छेत्री, प्रेसिडेन्ट युनाइटेड भेटरेन है, अन्य हाम्रो कुमुदिनी परिवारका सदस्यहरू स्पेसल गेस्टमा छन्। र यो सँगसँगै हामीले के गरेका छौँ भने 70को दशकमा अथवा 80को दशकमा कुमुदिनी पाठशालालाई यही म्याराथनमा त्यति बेला क्रस कन्ट्री भनिन्थ्यो, क्रस कन्ट्रीमा प्रतिनिधित्व गर्ने 5 असल धावकहरूलाई पनि हामीले सम्बर्धना जनाउने हामीले यहाँ तय गरेका छौँ। जसमा सर्वश्री तारा सुन्दासज्यू, श्री मङ्गल सिंह राई, मणि परियाल, दु छिरिङ लेप्चा अनि दोर्जी सिमिक उहाँहरूलाई आज हामीले सम्बर्धना जनाउने उहाँहरूलाई।
मुस्लिम सम्प्रदायले दार्जिलिङमा भव्यताका साथ मोहरम पालन गर्न सुरु गर्यो।
त्यो मोहर्रम भन्छ हसन हुसैनको नाममा। प्रत्येक वर्ष हामी हसन हुसैन जो हाम्रो प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको को नातिहरू हुनुहुन्थ्यो, को इस्लामको लागि उसले आफ्नो ज्यान त्याग्यो र उहाँको नाममा हामी यो मोहर्रम निकाल्यौँ। इराक कर्बलाबाट यो 10 दिनसम्म हो, तर यो चाहिँ आज 9 दिन भइसक्यो र भोलि चाहिँ सेलाउने दिन हो। आज रातभरि रहन्छ, भोलि 7 बजी चाहिँ सेलाउँछ।
सिक्किमको रङली सिस्ने निवासी निमेश गुरुङ भोटे गत केही दिनदेखि बेपत्ता बनेका छन्। सिक्किमको घरबाट हिँड्दा दार्जिलिङका साथीकोमा गएको भन्ने निमेशको गत 13 सेप्टेम्बरदेखि मोबाइल फोन पनि लागेको छैन। यसैले उनलाई कसैले भेटे वा देखे 9002301736, अर्को 79805984मा सम्पर्क गरिदिने निमेशका पिता भीमबहादुर गुरुङले अनुरोध गरेका छन्। सम्पर्क नम्बर छ 9002301736, अर्को 9679805984।